दर्शकवृन्द, उहाँ दाइले 1 लाख रुपियाँ दिन्छु, जो कोहीलाई पनि म 1 लाख रुपियाँ तुरुन्तै दिन्छु भन्दै उहाँ हामीसँग जोडिनु भएको छ। र उहाँले 1 लाख रुपियाँ चाहिँ किन दिनु आँटे त, कसलाई दिन आँटे त, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँले 1 लाख रुपियाँ तुरुन्तै दिने भइसकेका छन्, पैसा पनि रेडी बोकेर ल्याउनु भएको छ। तर वास्तविक उहाँले दिनुको कारण चाहिँ के त भन्दाखेरि तपाईँ आफै भन्नुहोस् त के रहेछ?
मेरो त्यहाँ एकदमै इम्पोर्टेन्ट कागजपत्रहरू छ र मेरो जिन्दगीको सवाल छ त्यहाँ, र त्यो कागज पाइनँ भने मेरो जिन्दगी नै भनौँ डुब्छ, मेरो जहाज डुब्छ।
अनि कागजपत्र चाहिँ केमा थियो?
हजुर, कालो ब्यागमा छ, कालो झोला,
कालो झोला। कस्तो कस्तो खालको झोला? यस्तो यस्तो पछाडि बोक्ने कि यस्तो भिर्ने?
यस्तो साइडमा भिर्ने कालो चारपाटे रजिस्टर अट्ने खालको।
ए अँ
हजुर, त्यो अफिसियल झोला जस्तै हो, रजिस्टर अट्छ, चट्टैको छ।
हजुर हजुर। त्यो झोला चाहिँ कहाँ के भयो?
त्यो झोला हिलेसम्म आउँदाखेरि मेरै साथमा थियो।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभएको?
म शङ्खसभा खाँदबारीबाट धरान जाने क्रममा त्यो सिसी फुटेज हेर्दाखेरि हजुर हिलेसम्म चाहिँ त्यो झोला बोकेको सिसी क्यामेरामा देखिएको छ।
अँ, सीसीटिभी फुटेज अँ थियो। अँ
त्यहाँदेखि त धरान पुगेपछि त्यो झोला छैन, धरानमा छैन।
अँ छैन।
अनि त्यहाँदेखि फर्केर यहाँ अलिक माथि खाजा खाएको ठाउँसम्म आउँदा पनि छैन।
ओ, त्यहाँ झोलामा चाहिँ के के छ?
झोलामा मेरो नागरिकता छ, पासपोर्ट छ, अनि अपाची बाइकको blue book, licence, अनि प्रभु ब्याङ्कको चेक, अनि एक जोर कालो छालाको जुत्ता र एउटा कालो कट्टु पनि छ।
नागरिकता, पासपोर्ट छ, blue book, licence, चेक, जुत्ता, कालो कट्टु पनि छ।
अनि त्यो भित्र
सुन्नु न, अब त्यो पासपोर्ट त तपाईँले अर्को बनाउन सक्नुहुन्छ, नागरिकता प्रतिलिपि बनाउन सक्नुहुन्छ, लाइसेन्स पनि बनाउन सक्नुहुन्छ। 1 लाख खर्च गरी गरी चाहिँ किन खोज्दै हुनुहुन्छ यो सामान?
होइन, त्यो भनेको चाहिँ अब भिजा आइसकेको कुरा हो। अब हजुर फोटो कपी त्यसको पेसिसकेको छ, ओर्जी चाहिँ हरायो।
ए, विदेश जानु आँट्नु भएको? ए ए ए
अनि अब त्यो अर्कै प्रतिलिपिको पेसेर फेरि अर्को ओरिजिनल प्रतिलिपि निकाल्दाखेरि अब त्यो भिजा पनि नखस्ने स्थिति र कारबाही हुने स्थिति भएको कारणले गर्दाखेरि त्यो पुरानै ओर्जी नै त्यो पासपोर्ट नागरिकता भेट्न पाए धेरै राम्रो हुने थियो।
फेरि बनाउन पनि त टाइम लाग्छ नि त। ए ए
हजुर, म परिवारबाट पनि धेरै टर्चर पाइरहेको छु र त्यो भेट्दाखेरि परिवारबाट पनि राम्रो हुनेछ।
त्यही भएर तपाईँले 1 लाख रुपियाँ
मेरो जिन्दगीको सवाल छ।
त्यही भएर तपाईँ 1 लाख रुपियाँ दिनु तर तुरुन्तै तयार,
तुरुन्तै म दिन्छु हजुर। एक हातमा झोला लिने, एक हातमा पैसा।
त्यो झोला लिने, अर्को हातमा ठ्याक्कै पैसा।
हजुर हजुर,
उहाँले यो अफर बाध्यताले राख्नुभएको रहेछ। हेर्नुहोस् है, उहाँको झोला खाँदबारीदेखि धरान आउँदै गर्दा हिलेसम्म चाहिँ उहाँको झोला थियो भन्ने खालको कुरा गर्नुभयो, बा त्यहाँदेखि माथि नै छ होइन। जस खाँदबारीदेखि धरानसम्म आउँदाखेरि तपाईँ केमा आउनुभएको?
म त्यही बाइकमै आएको हो।
बाइकमै आउनुभएको है। बाइकमा आउँदाखेरि चाहिँ उहाँको बाटोमा झोला हरायो होइन।
हजुर हजुर हरायो।
त्यसपछि अब उहाँको झोला खोज्नको लागि उहाँले अहिले हामीसँग जोडिनु भएको छ। यो बाटो कतिचोटि ओहोरदोहर गर्नुभयो खोज्नलाई?
म 7 चोटि चाहिँ भयो हजुर।
7चोटि। धरान खाँदबारी, धरान खाँदबारी।
आउँदा जाँदा 7 चोटि, अहिले फिर्दा त 8 चोटि नै हुन्छ।
आमामामामामामा, हेर्नुहोस्, उहाँले दुःख पाउनुसम्म पाउनुभयो। उहाँको भिसा पनि सबै कुरा रेडी भइसकेको, विदेश जानु आँट्नु भएको छ। त्यही भएर चाहिँ उहाँले यो एउटा यस्तो साइडमा भिर्ने कालो खालको झोला, त्यसमा पैसा छैन, बास नागरिकता, लाइसेन्स अनि ब्लु बुक, पासपोर्ट अनि चेक।
ए
अनि चेकको त अब मतलब भएन त्यति साह्रो, तर पनि तपाईँको पासपोर्टहरू जुन डकुमेन्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भयो र त्यहाँ पैसा छैन।
हजुर।
तपाईँले बाटोमा कहीँ भेट्नुभयो अथवा कसैले देख्नुभयो भने तुरुन्तै हामीले दिएको सम्पर्क नम्बर छ, फोन नम्बर छ, जुन भिडियोको स्क्रिनमा देखिराख्नु भएको छ, त्यो भिडियोको स्क्रिनमा देखिएको नम्बरमा फोन गर्नुहोस्। तपाईँलाई बक्कैदा साथ हामी ग्यारेन्टीका साथ हाम्रो तिनजुरे अनलाइन टिभीका टिमले सहित यति प्रतिबद्धता दिन्छौँ कि उहाँको हातबाट 1 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ है। तपाईँले जहाँ कहीँ भेटे पनि हामीलाई एकचोटि सम्पर्क गर्नुहोस् र त्यो झोला फिर्ता दिनुहोस्। 1 लाख रुपियाँ तपाईँलाई उपहार हो, एउटा बक्सिस भनिन्छ नि होइन, त्यही भएर चाहिँ तपाईँलाई एउटा बक्सिसको रूपमा 1 लाख रुपियाँ उहाँले राख्नुभएको छ। त्यही भएर यो भिडियो सक्दो सेयर गरिदिनुहोस् र उक्त 1 लाख रुपियाँको झोला पाउनुको लागि चाहिँ तपाईँले सायद कहीँ भेट्नुभएको छ अथवा केही देख्नुभयो बाटोतिर कहीँ भेट्नुभयो भने पनि एकचोटि चेक गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस् है। एकदमै इम्पोर्टेन्ट उहाँले भनिसक्नुभयो मेरो जिन्दगी छ त्यहाँनिर, 1 लाख चान्चुने कुरा होइन मेरो लागि भन्नुभएको छ होइन?
हजुर हो।
ल, तपाईँको यही कुरा हामी भिडियो राखिदिन्छौँ, कसै न कसैले भेटेर फोन गर्यो भने म हजुरलाई फोन गर्छु है।
हुन्छ हुन्छ हजुर।
उहाँले 1 लाख रुपियाँ पनि झोलामा तयार बोकेर ल्याउनु भएको छ र यो 1 लाख रुपियाँ पनि हामी नै राख्छौँ। तपाईँलाई विश्वास लाग्दैन भने हामी राखिदिन्छौँ, तपाईँ आउनुहोस्, झोला दिनुहोस्, लिएर जानुहोस्, 1 लाख रुपियाँ पनि लिएर जानुहोस् होइन? हो कि?
हजुर हो।
आज भने उहाँ विदेश जाने, एकदम विदेश जानु आँटेको व्यक्तिको चाहिँ पासपोर्ट पनि हरायो, उहाँको लाइसेन्स हरायो, उहाँको अपाची होइन अपाची बाइकको चाहिँ बिलबुक समेत हरायो हिलेदेखि धरानसम्म आउने क्रममा। दर्शकबिन, त्यस कारणले उहाँले खोजीको भिडियो लगाएको छ। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला। उहाँको विदेश जाने ती व्यक्ति हुन्, धर्म हुन्छ, नागरिकता समेत हराएको छ उहाँको।
नागरिक
हिलेबाट धनकुटा हुँदै भेरेटार हुँदै धरान आउँदाखेरि उहाँले पछाडि यस्तै खालको ब्याग, कालो ब्याग थियो र ब्याग चाहिँ पछाडिपट्टि बाइकबाट झऱ्यो कि अथवा होटलमा कहाँनिर खाजा खाँदाखेरि राख्यो कि उहाँसँग सोध्छु।
कालो।
विदेश जाने मान्छेको रोकियो विदेश जानु नै। यो भिडियो सक्दो सेयर गर्नुहोला। एउटा गरिबीको कारणले विदेश गइन्छ, तर उहाँ जानु आँट्दाखेरि पासपोर्ट हराउँदाखेरिको झमेला सायद भिसा पनि आइसकेको होला, त्यस कारणले अर्को निकाल्दा पनि अप्ठ्यारो होला पासपोर्ट हो। तपाईँले त्यो लाइसेन्समा नम्बर छ, त्यहाँनिर भिजा नम्बर छ, त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नु। जसले भेटे पनि 1 लाख रुपियाँ प्राइज अथवा 1 लाख रुपियाँ पनि दिँदै हुनुहुन्छ। एकदम उहाँको इमर्जेन्सी होला, त्यस कारणले। नमस्ते,
नमस्ते सबैजनालाई।
हजुरको नाम?
मेरो नाम उत्तरबहादुर राई हो।
हजुर
सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वार्ड नम्बर 1 हो मेरो घर।
हजुर हजुर
र मेरो यो जुन 17 गते, यही साउन 17 गते 2081 साल साउन 17 गते बिहिबार खाँदबारीदेखि धरानसम्म आउने क्रममा हिलेदेखि धरानसम्ममा मेरो कालो ब्यागमा नागरिकता, बिलबुक, भनौँ पासपोर्टो र अन्य विभिन्न कागजातहरू, महत्त्वपूर्ण कागजातहरू हराएको छ र फेला पार्नु महानुभावहरूले प्लिज तपाईँहरूले मलाई फर्काइदिनु होला। तपाईँहरूले फर्काए बापत म 1 लाख रुपियाँ पैसा तपाईँहरूलाई त्यो सामान एक हातमा र पैसा एक हातमा अथवा चेक एक हातमा गरेर म तपाईँहरूलाई प्रोत्साहन स्वरूप दिनेछु भन्ने भनाइराख्न चाहन्छु।
हजुर।
र जो कोहीले फर्काइदिनु होला त्यो सामान, कागजपत्र, मेरो जिन्दगी छ त्यहाँ। अब एउटा गरिबीको कारणले जाइन्छ विदेश, अनि त्यस कारणले गर्दाखेरि त्यो मेरो कागज फर्काइदिनु होला। मेरो जिन्दगी अल्झेको छ, मेरो त्यो अति नै महत्त्वपूर्ण कागजपत्र छ, हजुरहरूले फर्काइदिनु है।
त्यो कालो ब्यागमा पैसा थियो कि थिएन?
हजुर पैसा एउटै पनि थिएन हजुर।
त्यही तपाईँको पासपोर्ट हो, नागरिकता, राष्ट्रिय परिचयपत्र।
हजुर त्यो राष्ट्रिय परिचय पत्र चाहिँ छैन हजुर, त्यसको चाहिँ ऊ के अरे फोटोकपी मात्रै छ।
ए, तपाईँको पासपोर्टको नम्बर भन्नुहोस् त, राजधानीको।
यहाँ मैले खिचिरहेको छु।
दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। विदेश जाने क्रममै रोकिएको छ।
PA 28 47 811 मेरो यो पासपोर्ट नम्बर हो।
हजुर,
र बाइकको बिल बुक नम्बर चाहिँ प प्र 203/022 प 6953 रहेको छ। मेरो बाइकको बिल बुक चाहिँ, बाइक चाहिँ निलो अपाची बाइक हो र लाइसेन्स नम्बर चाहिँ मलाई थाहा भएन।
बाइक त हराएको होइन नि?
बाइक त हराएको होइन हजुर।
ए, तपाईँले यो कागज तपाईँले भेटेर पनि तपाईँलाई काम पनि लाग्ने छैन, त्यो भनेको कुनैमा काम त्यो बिक्री पनि हुने होइन। त्यस कारणले जसले पनि यो भिडियो हेर्नुभयो भने जसले भेट्नुभएको छ उहाँसम्म पुर्याइदिनु होला। कोहीले त अब यो ब्याग काम पनि छैन, यो थाइलुङ्गे ब्याग, यो कागजपत्र त हो नि भनेर फ्याँकिदिएको नि होला अथवा राखिदिएको पनि होला होइन। त्यस कारणले यो कागजमा धेरै महत्त्वपूर्ण कुराहरू भनेको पासपोर्ट छ, न विदेश जानु आँटेको व्यक्तिको पासपोर्ट छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। सयौँ नेपाली हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँहरू बुढाबुढीको हानाहान, देवर भाउजूको ठोकाठोक, माथिल्लो घर तल भान्जी हेर्नुहुन्छ, भिडियो भाइरल बनाउनुहुन्छ। यो भिडियो भाइरल बनाएर बिचरा यी विदेश जानु आँटेको, जहाँ चाहिँ भिसा लागिसकेको मान्छेको पासपोर्ट तपाईँहरूले यो जहाँ खसेको छ हिले धनकुटा भेरेटारदेखि धरानसम्म चाहिँ होटलमा बसेर त्यहाँ छोडिएको थियो कि अब कोही मान्छेलाई अबुझ मान्छेले नै भेटेको हुन्छ, बुझ मान्छेले भेटेको हुन्छ। त्यस कारणले तपाईँले यो फिर्ता गरिदिनु भयो भने एकदम आभारी व्यक्त गर्ने थियो। 1 लाख रुपियाँ तपाईँले एक हातमा सामान एक हातमा पैसा मेरै हातबाट तपाईँलाई हामी दिनेछौँ। किन भन्दाखेरि उहाँको भिसा आइसकेको एकदम रोकिएको छ विदेश जानको लागि, उहाँको जिन्दगी अड्केको छ भनेपछि अब आफै बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। पहिलोचोटि होइन, अब राम्रो कम्पनीमा परेको थियो होला, अब के अरे छुट्टी आएको थियो होला, यस्तै कुरा बुझ्नुहोस् होइन। त्यो कारणले एउटा पासपोर्टको कारणले यहाँ रोकिएको छ। त्यो पासपोर्ट निकाल्नु पाइन्छ होला, तर त्यो पासपोर्ट निकाल्दा निकाल्दाखेरि ढिलो पनि हुने भयो, नम्बर पनि अर्कै लाग्छ होला होइन। त्यस कारणले झमेला हुनु भएको कारणले चाहिँ पासपोर्टको कारणले यति इम्पोर्टेन्ट हुँदो रहेछ। भन्नु
हजुर, र मेरो जिन्दगीको सवाल छ, तपाईँहरूले जो कोहीले भेट्नुहुने महानुभावले मेरो फोन नम्बर पनि यहाँ राख्छु र भन्न पनि चाहन्छु, 9852058934मा सम्पर्क गरिदिनु होला। त्यस्तै गरी अर्को सतराज राईको नम्बर 9852099624मा पनि कल गरिदिनु होला। र यहाँ हाम्रो हजुर
तपाईँले हिलेमा चाहिँ के सिसी क्यामेरा हेर्नुभएको थियो?
सिसी क्यामेरा हेरेको हजुर, त्यहाँदेखि चाहिँ बोकेर आएकै देखिरहेको छ, देब्रेपट्टिकोमा, देब्रेपट्टिको साइडमा बोकेको थियो, त्यहाँदेखि चाहिँ बोकेरै झरेको छु।
के देखियो त्यहाँ? त्यहाँदेखि झर्दाखेरि कहाँनिर फेरि खाजा खानु बस्नुभयो?
खाजा खानु गुठीटारमा बसेको, त्यहाँ खै रहेन भन्ने कुरा गर्नुहुन्छ। सिसी क्यामेरा त्यहाँदेखि उता कहीँको पनि अब चलेको छैन रहेछ, सबै बिग्रेको।
अनि भेडेटार निस्किनु भयो कि भएन?
भेडेटारमा बिसाइन सरसर आएको, त्यहाँदेखि मुनि अलिक उँधोको चौतार के अरे त्यो अलिक भ्यू देख्ने ठाउँमा बसेको, टोइलेट बसेको, त्यहाँ पनि हेरेको छैन हजुर।
छैन। त्यहाँदेखि एकातमा धरानमा मात्रै थाहा भयो?
त्यहाँदेखि धरानमा मात्रै थाहा भएको।
त्यहाँ कि खोजी गर्नुभयो कि सुई लाग्नुभयो?
खोजी गरेर यहाँसम्म फिरेँ, यहाँ भ्यू पोइन्टमा पनि चिया खाएको थियौँ, त्यहाँसम्म फिरेँ। त्यहाँदेखि नभएपछि माथि शङ्खसभाको दुखी डाँडा कि लेगुवामै रहेछ, त्यहाँ दुई ठाउँ खाजा खाएको थियौँ, त्यहीँ नै रह्यो होला भनेर ढुक्क परेर हप्ता दिन पछाडि फिरेको छैन त्यहाँ सोद्धाखेरि।
ए
त्यहाँदेखि अनि प्रहरी चौकीहरूतिर सबै ठाउँ होलिया गरेको, कहीँबाट पनि पत्ता लागेन अहिलेसम्म। र
7 चोटि ओहोरदोहोर भइसक्यो अरे यो बाटो।
भइसक्यो हजुर।
दुःख पाउनुसम्म पाउनु भएको छ।
भक्कु दुःख पाइरहेको छु। र कसले भेट्नु भएको छ यो सामान चाहिँ, यो भनौँ यो युट्युब हेर्नेले, यो फेसबुक हेर्नेले, हेर्ने जो कोहीले चाहिँ लाइक सेयर गरेर सक्दो सबैलाई सुझाव गरेर सामान चाहिँ फेला पारिदिनु भयो भने हुने महानुभावलाई म 1 लाख पैसा एक हातमा डकुमेन्ट गर्ने गरी चाहिँ म बोल्न चाहन्छु भनौँ न।
एक हात युट्युब फेसबुक दुइटै, एक हातमा पैसा। त्यो विश्वास लाग्दैन, यही हामी नै दिन्छौँ नि त होइन, हामी नै दिन्छौँ।
हजुर, म ल देवेन्द्र सरलाई नै दिन्छु, तपाईँले नै बुझाइदिनु होला।
एक हातमा पैसा, 1 लाख एक हातमा, एक लाख के अरे सामान तपाईँकोमा भनेपछि कति इम्पोर्टेन्ट रहेछ त्यो कागज।
हजुर सर,
कहीँ तपाईँलाई काम लाग्दैन त्यो पासपोर्ट, उहाँको लाइसेन्स भनेको केही गर्दा काम लाग्दैन। त्यस कारणले यो सक्दो 77 जिल्लादेखि देश विदेशमा जुन जुन ठाउँ विदेशमा बस्नुहुन्छ सबै सेयर गरेर सबै ती झोला भएको ठाउँमा पुऱ्याउनुहोस्। कालो झोला छ जहाँ चाहिँ यस्तै यतिकै छ, लगभग 1-2 केजीको छ होला होइन?
2 केजी जतिको छ।
2 केजी के हो, कागजै मात्रै हो?
होइन, कागज त्योभित्र एक जोर कालो कपडाको जुत्ता छ, अनि पारोला चस्मा पनि छ एउटा, अनि दाँत मोल्ने मन्जन ब्रसहरू र प्रभु ब्याङ्कको चेक र अन्य अरू सानोतिनो अरू कुराहरू पनि छ त्यहाँ।
के छ, सुनको टुक्रा त छैन होला?
सुनहरू छैन, पैसाहरू छैन हजुर,
छैन। अनि त उहाँहरूको त कामै लाग्दैन।
कामै छैन त्यो। तपाईँहरूले भेट्दाखेरि त्यो मलाई
सायद त्यो कामै छैन भने फ्याँकिदियो कि हो जङ्गलतिर, फ्याँक्यो भयो भने टिपेर ल्याउनु पऱ्यो नि फेरि,
हजुर फ्याँके पनि टिपेर ल्याइदिनु होला। अब मेरो जिन्दगीको सवाल छ, धेरै म दुःखी छु।
अब कामै रहेछ।
यो हराएपछि परिवारदेखि पनि मैले धेरै टर्चरहरू पाइरहेको छु र जो कोहीले भेट्नुहुन्छ फर्काइदिनु होला।
हो, रुनु पो थाल्नुभयो त, रुनु पो थाल्नुभयो, साह्रै टर्चर गर्छ क्या हो, साह्रै टर्चर गर्नु थालेछ क्या हेर्नु त, झन्नै झन्नै रुनुसम्म रुनुभयो उहाँ।
हजुर, होइन साह्रै टर्चर गर्न थालेछ।
भनेपछि त्यो कागजमा के अड्केको छ आफै बुझेर तपाईँहरूले यो भिडियो सेयर गर्नु होला है।